अहिले चाहिँ हामी मुगलिन आइसकेको छ। एकछिन हामी चाहिँ यहाँ चिया खानालाई यसो बसिरहेको छ रेस्ट गरेर। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ पछाडि यो चाहिँ इच्छाकामना सिद्ध बाबा मन्दिर हो। अहिले चाहिँ अब हाम्रो चिया खाएर अब हामी मुगलिनतर्फ निस्किँदैछौँ। मामा पनि रेडी हुनु भइसकेको छ। अब यता अब हाम्रो चाहिँ यहाँ छ। अब यता विजय सर पनि यहाँ रेडी हुनु भइसकेको छ। कस्तो लागिरहेको छ त यात्रा विजय सर?
एकदम गजबको रमाइलो।
रमाइलो भइरहेछ नि होइन? मान्छे त पुरै रेडी पोजिसन हुनुहुन्छ फेरि। अमद के छ त? ठिक छ? छैन। अहिले चाहिँ हामी अब मुगलिन बजार आइसकेको छौँ। अब हामी यहाँबाट राइट लिएर चाहिँ हामी कुइटारतर्फ जाँदैछौँ। यस्तो चलाउँछ यहाँ भदौहरूले। अब हामी लगभग 5-10 मिनटमा चाहिँ हामी कुइटार पुग्छौँ। अनि त्यहाँ गएर अब हामी टिकट सिकट काट्ने कार्यक्रम रहेको छ हाम्रो। त्यहाँबाट हामी आज हाम्रो बसाइ चाहिँ पारीको हुन्छ लगभग। अहिले चाहिँ हामी कुइटार आइसकेको छौँ। अब हामी मनकामनाको लागि चाहिँ हामी गेटमा प्रवेश गरिसकेको छौँ। तपाईँ यता देख्न सक्नुहुन्छ, यहाँ केबल कार चढिरहेको छ पहाडतिर। बाटो चाहिँ एकदम ओह्रालो छ यहाँ। यहाँ पनि मन्दिर छ। फाइनली हामी यो टिकट पनि काटिसकेको छ। अब मनकामना प्रवेशको लागि हामी जाँदैछौँ। यहाँ चाहिँ माइजूहरू चाहिँ भित्र केबल कारतर्फ जाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी अब केबल कारतर्फतिर चाहिँ यहाँ त्यत्रो लाइनमा मान्छेहरू बस्नुभएको देख्न सक्नुहुन्छ। यहाँ मामाले चाहिँ सबैको टिकट लिनु भइरहेको छ। अब हामी यहाँबाट चाहिँ केबल कारमा चढेर यहाँबाट चाहिँ ठ्याक्क अब के माथि मनकामना केबल कारबाट पारी हामी जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदम आज चाहिँ खासै भिड छैन। अब हामी केबल कारभित्र प्रवेश गर्दैछौँ। ल फाइनली अब हामी केबल कारभित्र बसिसकेका छौँ। कसो लागिरहेछ त अमोद? गाह्रो भइरहेछ अमोदलाई? छैन।
हेर्नु बाबु, उता हेर त। अहिले उहाँ बाहिर।
फाइनली हामी केबल कारमा बसिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ माथितर्फ जाँदैछौँ। कस्तो लागिरहेछ बेसा केबल कारमा? ओहो, गडाङ गुडुङ हलाइदियो त।
मनकामना माई।
अब हामी मनकामना माईको दर्शन गर्नलाई जाँदैछौँ वारीबाट पारी। तपाईँले देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो रहेको छ यहाँ। के डर लाग्ने यहाँ विजय सरलाई एकदम डर लागिरहेको छ। के फाइनली हामी केबल कारबाट पारी आइसकेको छौँ। अहिले चाहिँ हामी पारी आइसकेको छौँ। अब हामी यहाँबाट भर्याङ तलतिर जाँदैछौँ। साह्रै रमाइलो लाग्यो मलाई चाहिँ केबल कारबाट आउँदाखेरि। लगभग म एक वर्ष जति ग्याप थियो होला यहाँबाट चाहिँ केबल कारबाट हिँडेको, यात्रा गरेको। तपाईँले देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरू पुरै फर्किने क्रममा यहाँ लाइनमा बसिरहनु भएको देख्न सक्नुहुन्छ। धेरै जसो सबै इन्डियनहरू हुनुहुन्छ, इन्डियन नागरिकहरू। र तपाईँले यता देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ केबल कारहरू आइरहेको। अहिले चाहिँ अब हामी मनकामना दर्शनको लागि चाहिँ लाइनमा बसिरहेका छौँ। मामा कतिको जाडो भयो त?
जाडो? जाडो भएको छैन।
मामाले जाडो भएन अरे। विजय सरलाई कति जाडो भयो विजय सर?
जय माता दी।
जय माता दी।
जय शम्भो।
मामा चाहिँ जय शम्भो।
जय माता।
अहिले चाहिँ हामी मन्दिरको दर्शनको ठाउँमा आइसकेका छौँ। मामाहरू लाइनमा बस्नु भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। मामा अस्मिता माइजू आएको छ। यहाँ चाहिँ विजय सर र म लाइनमा।
जय माता दी।
जय माता दी। हामी मनकामनाको दर्शन गरेर चाहिँ, मनकामना माईको दर्शन गरेर चाहिँ अब हामी नरिवल फोड्ने कार्यक्रम रहेको छ। मामाले चाहिँ यहाँ नरिवल फोड्न लागिरहनु भएको छ। ल।
अहिले चाहिँ हाम्रो अब विजय सरकोले नरिवल फुटाउन लागिरहनु भएको छ। विजय सर कडा फोड्नु पर्यो एकै सर्टमा होइन विजय सर? ल कडा फोड्नु भयो विजय सरले पनि यहाँ नरिवल।
अब हाम्रो रवि सरको पालो छ, नरिवल मजाले फुटाउँदैछ। जय माता दी।
जय माता दी।
कच्चा फुटाइहाल्छ त यार।
ल हाम्रो अब नरिवल फोड्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अब हामी यहाँबाट चाहिँ अब गएर धुपहरू बाल्ने, अगरबत्तीहरू बालेर त्यसपछि अब हामी 108 बत्तीहरू बालेर त्यसपछि हामी यहाँबाट चाहिँ अब निस्किन्छौँ। अहिले चाहिँ अब हाम्रो मामाहरूको चाहिँ अगरबत्ती बाल्ने कार्यक्रम रहिरहेको छ।
भन्दाश्रीले पनि अब धुप दियो जलाउँदै मनोकामना माताको स्टार्ट गरिरहेको छ। ल, अब आउँदैछ विजयको पालो। अब विजयले पनि अगरबत्ती दियो जलाउँदैछ। माता।
अहिले चाहिँ हाम्रो मनकामनाको माईको दर्शन भइसकेको छ। कस्तो लाग्यो त विजय सर?
एकदम मन शान्त आनन्द भयो।
भयो नि होइन? मामालाई कस्तो लाग्यो त?
पुरा हुन्छ अब।
मामाको पनि मन खुसी भएको छ।
अस्मिताको मेन हामी आउने भनेको अस्मिताको लागि आएको हो। अस्मिताको इच्छा भएर मनकामना माईले हामीलाई यहाँ तानेर हामी यहाँसम्म आइसक्नु भएको छ। कस्तो लाग्यो त अस्मितालाई आज मनकामना माईको दर्शन गरेर? एकदम राम्रो लाग्यो नि, खुसी लागिरहेछ, उमङ्ग भइरहेछ होइन? मामालाई मनमा उमङ्ग चाहिरहेछ।
मनकामना माता माको दर्शन पाइयो आज बिहानी, खुसी लागेको छ जसरी।
शुभ बिहानी मनकामना माईले सबैको रक्षा गरून्। अहिले चाहिँ हामी मनकामनामा दर्शन गरिसकेका छौँ। यहाँ चाहिँ यहाँ अब टिका लाउने कार्यक्रम रहेको छ। माइजूले यहाँ टिका लाउँदै हुनुहुन्छ, जगिलो दान पनि दिनुभएछ। ए मनकामनामा चाहिँ तपाईँले अब देख्न सक्नुहुन्छ, यस्तो यहाँ ढोलक बजाएर झ्याली बजाएर चाहिँ यहाँ मायाको दर्शनको लागि भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मनकामना माईको मन्दिर। यहाँ तल चाहिँ हाम्रो बाजाको प्रदर्शन भइरहेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो अब फर्किने क्रम जारी छ। यहाँबाट चाहिँ अब हामी मनकामना दर्शन गरेर हामी फर्किसकेका छौँ। हामी केबल कार पनि आइसकेको छ। अब केबल कारमा हामी प्रवेश गरेर तल पुग्छौँ। र हाम्रो केबल कार पनि आइसकेको छ। अब हामी 20 नम्बरको केबल कारमा हामी छिरेर पारी जान्छौँ।
राम्रोसँग बनाउनुहोस्।
ल अब चाहिँ हामी यहाँबाट रमाइलो।
उल्टो पऱ्यो के हो?
माइजूलाई चाहिँ साह्रै डर लाग्छ यहाँ केबल कार।
उल्टो पऱ्यो कि हामी यतै।
के हो, म चाहिँ यता बसेको डर लाग्छ।
उता पऱ्यो खासै।
झन् छाडेको थियो।
अब आइरहने।
तल कति कति गाडी बाइक।
सबै हाम्रै त। कतिवटा रहेछ के आइहाल्छ नि।
केमा जाँदैछ हाम्रो गाडीमा?
अझ माथि हेर्नु न, माथि ठुल्ठुलो गाडी छ।
माथिको छ देशी।
हामी केबल कारबाट ओर्लिसकेका छौँ। अब हामी चाहिँ तल आफ्नो बाइकहरूतर्फ जाँदैछौँ।